ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपतिमा निर्वाचित भइसकेपछि विश्वभरिका नेताहरूको मुकुण्डो उतार्ने क्रम अझै रोकिएको छैन र नेपालको पनि, नेपालका विभिन्न नेताहरूको मुकुण्डो पनि त्यसै गरी उतारिँदैछ।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकबाट सिधै डोनाल्ड ट्रम्पलाई पनि भित्र हाल्थे जेलमा, तर अब सकिँदैन। यिनीहरू सक्थे भने विदेशी मिडियाहरू जसले यहाँको पर्दाफास गर्दैछन् उनीहरूलाई पनि जेल हाल्थे, तर अब त्यो सक्दैनन्। अब त यहाँकालाई पनि सकिँदैन। त्यो विधेयकै ल्याए पनि नियन्त्रण हुँदैन। नियन्त्रण हुने हदसम्म हुने हो, विस्फोट हुने अवस्थामा नियन्त्रण गर्न पनि सकिँदैन। नमस्कार दर्शकबिन, ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपतिमा निर्वाचित भइसकेपछि विश्वभरिका नेताहरूको मुकुण्डो उतार्ने क्रम अझै रोकिएको छैन र नेपालको पनि, नेपालका विभिन्न नेताहरूको मुकुण्डो पनि त्यसै गरी उतारिँदैछ, नाङ्गिँदैछन् नेताहरू।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence and $21 million for voter turnout in India. Well, why are we giving $21 million to India? They got a lot of money. They're one of the highest taxing countries in the world in terms of us. We can hardly get in there because their tariffs are so high.
देश कसरी सञ्चालित रहेछ, हाम्रा नीतिहरू, हाम्रा निर्णयहरू कहाँबाट कसरी परिचालित हुँदा रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरणहरूको एकपछि अर्को पर्दाहरू खुल्दै गइराखेको छ। एक एक कुराको पर्दाफास हुँदै गइराखेको छ। डोनाल्ड ट्रम्पले पछिल्लो पटक नेपालको सङ्घीयताका लागि अमेरिकाबाट 20 मिलियन डलर आउने गरेको जुन खुलासा गरेका छन्, यो निकै धेरै भाइरल छ अहिले सामाजिक सञ्जालहरूमा, मुख मुखमा झुन्डिएको छ। दुईटा विषयमा उनले विशेष गरेर फोकस गरे नेपालको सन्दर्भमा। यद्यपि त्यसमा विश्वभरिकै कुरा छ र त्यसमा नेपालको विषयमा उनले एउटा सङ्घीयताको विषय र अर्को भनेको जैविक विविधताको संरक्षण। जैविक विविधताको संरक्षण त हाम्रो हक हो, हाम्रो अधिकार हो, किनभने हामीले पछिल्लो पटक माछापुच्छ्रे हिमालको जुन नाङ्गो तस्बिर देखेका थियौँ, उसो त जसरी माछापुच्छ्रे हिमाल नाङ्गिएको थियो त्यसै गरी भ्रष्ट नेताहरू पनि नाङ्गिँदै गइराखेका छन्। कम्तीमा नेपालबाट नभए पनि विश्वबाटै, अन्तर्राष्ट्रिय स्तरबाटै पनि नाङ्गिँदै आइराखेका छन्। हो, जसरी हामीले माछापुच्छ्रेको नाङ्गो तस्बिर, कहाली लाग्दो तस्बिर देखेका थियौँ, यसका लागि हामी होइन, यिनै युरोप अमेरिकाका धनाढ्य देशहरू जसले औद्योगिकरणले विश्वलाई तहस नहस पारेका छन्, कार्बन उत्सर्जन गर्ने गर्दछन्, हो यिनीहरू जिम्मेवार छन्। त त्यसको सजाय हामी भोग्दैछौँ। त्यसको क्षतिपूर्ति बापत उनीहरूले हामीलाई दिनुपर्ने हो। त्यो उनीहरूले दिएको दान होइन, ऋण होइन, अनुदान होइन, दयामाया होइन, त्यो हाम्रो हक हो, हाम्रो अधिकार हो। स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने, पृथ्वीलाई सुरक्षित राख्नुपर्ने यो दायित्व यो विनाश गर्नेहरूको त्योभन्दा बढी हो। हामीले जैविक विविधताको संरक्षण गर्ने, उनीहरूले यसलाई तहस नहस पार्ने अनि त्यसको क्षतिपूर्ति पनि नदिने भन्ने कुरो हुँदैन। यो विषयमा हाम्रो देशका नेताहरूले पनि विभिन्न फोरमहरूमा आवाज उठाइ नै राखेका छन्, उठाउनु पनि पर्छ। तर त्यसरी आएको रकम दुरुपयोग भने हुनु हुँदैन, फेरि त्यसको दुरुपयोग भइराखेको छ। यदि विदेशबाट आएको रकमहरू सही सही ठाउँमा सदुपयोग हुन्थ्यो भने देश आजको यो अवस्थामा हुने थिएन। जहाँसम्म सङ्घीयताको कुरो छ, सङ्घीयता अनावश्यक हो त, यो चर्चा परिचर्चा हुन सक्छ, तर त्यो हुँदै होइन। सङ्घीयता कतिपयलाई मन पर्ला, कतिपयलाई मन नपर्ला। उसो त हामीले अहिले जुन किसिमको अधिकार नदिने तर सङ्घीयता नामको एउटा संरचना, एउटा स्ट्रक्चर खडा गरिदिने, केन्द्रबाटै चलाउने सबै थोक, तर एउटा मुख्यमन्त्री बनाइदिने, राजनैतिक दलका नेताहरूको व्यवस्थापनका लागि एउटा संयन्त्र खडा गरिदिने त्यो काम गरेका छौँ। तर सङ्घीयताको सवालमा दुईटै थरी विचारहरू हुन सक्छन्। सानो देशमा सङ्घीयता किन चाहियो, धेरै प्रदेशहरू किन चाहिए भन्ने पनि होलान्। र सङ्घीयता बिना चल्दैन, आफ्नो क्षेत्रको विकासका लागि त्यही ठाउँको स्रोत साधन र जनशक्ति उपयोग हुनुपर्छ, त्यसको र त्यसको परिचालन पनि त्यहीँबाट हुनुपर्छ भन्ने बहस अर्को होला। यो दुईटै पक्ष, को राम्रो को खराब, त्यो आफ्नो ठाउँमा छ। विश्वभरि फेरि अभ्यासमा छ, सङ्घीयता हुने देशहरूले पनि राम्रो विकास गरेका छन्, सङ्घीयता नहुने देशहरूले पनि राम्रो विकास गरेका छन्। यो एउटा बहसको विषय होला, सङ्घीयता आवश्यक हो कि होइन देश विकासका लागि, देशको उन्नति र प्रगतिका लागि, क्षेत्रीय विकासका लागि, अवसरको विकासको समृद्धिको समानुपातिक वितरणका लागि यो आवश्यक हो कि होइन, त्यो एउटा बहसको विषय होला। र अर्को विषय छ, धार्मिक अनास्था फैलाउनका निमित्त $500,000 परिचालन भएको युएसएड मार्फत भनेर आइराखेको थियो योभन्दा अगाडि। र धार्मिक अनास्थाको नाममा करोडौँ करोड, अरबौँ अरब यहाँ खन्याइएको छ। अब अर्को कुरो, धर्मनिरपेक्ष बनाउनु ठिक हो कि होइन? कुनै पनि राज्यले धर्मसापेक्ष हुने हो कि धार्मिक स्वतन्त्रता हुने हो? बहस तीन किसिमको छ। एउटा हिन्दू धर्म, हिन्दू राज्य हुनुपर्छ, अर्को धर्मनिरपेक्ष हुनुपर्छ, अर्को थरीले भन्छन् धार्मिक स्वतन्त्रता हुन्छ, जसले जे धर्म मान्ने हो त्यो मान्न पाउनुपर्छ भन्ने बहस पनि हो यहाँको बहस। तर एकाएक हिन्दू राज्यबाट धर्मनिरपेक्ष बनाइयो, संविधानमा लेखियो। त्यो कहाँबाट आयो? हो यस्तै डलरहरूबाट आयो। पहिला चर्चा मात्र हुन्थे, अब प्रमाणहरू आउन थाले। कुनै पनि राज्यको धर्म हुन्छ हुँदैन, कुनै पनि राज्यले एउटा मात्र धर्मलाई संरक्षण गर्न मिल्छ मिल्दैन, यो बहसको विषय होला। सबैले आफ्नो धर्म, परम्परा, रीतिरिवाजहरू स्वतन्त्र रूपले मान्न पाउनुपर्ने हो कि होइन? कुनै पनि देशका सार्वभौम जनताहरू समान रूपले सार्वभौम हुन्छन् हुँदैनन्? एउटा धर्मलाई मात्र राज्यले बोक्न मिल्छ मिल्दैन भन्ने विषयमा पनि तमाम बहसहरू होलान्। तर यसको मतलब कतैबाट कसैको पैसा पचाउनका निमित्त, कतैबाट कसैको डलर पचाउनका निमित्त एकाएक रातारात धर्मनिरपेक्षतामा जान्छ भने मुलुक यहाँ बृहत छलफल नगरेर त्यसले पनि स्वाभाविक रूपले आक्रोश बढाउने नै भयो। हो, भएको यही हो, चाहे सङ्घीयता होस् चाहे धर्मनिरपेक्षता होस्, यी दुवैका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, सबल पक्ष पनि छन्, दुर्बल पक्ष पनि छन्। तर यसको मतलब कतैबाट पैसा लिएर पैसाको बलमा राष्ट्रलाई दीर्घकालीन असर पर्ने निर्णयहरू यसरी हुन्छ भने त्यसको विरोध हुनु स्वाभाविक हो, त्यसको विरुद्धमा आवाज उठ्नु स्वाभाविक हो। त्यो त पैसाका लागि गरिएको भयो, त्यो त डलरका लागि गरिएको भयो। हो, यो कोणबाट अब बहसहरू हुन थालेका छन्। दर्शकवृन्द, यो देश भ्रष्टाचार हुँदैन थियो भने, नेताहरूले भ्रष्टाचार गर्दैन थिए भने यो देश यस्तो दुर्गतिमा बस्नुपर्ने देश हुँदै होइन, यो बेहालमा बस्नुपर्ने देश हुँदै होइन। कामदारहरू बेचेर उनीहरूले पठाएको रेमिट्यान्सको भरमा पालिनुपर्ने देश हुँदै होइन। विश्वसँग भिख मागेर खानुपर्ने त्यस्तो देश हुँदै होइन। त्यही भिखको भरमा यहाँका निर्णय गर्नुपर्ने देश हुँदै होइन। किनभने पर्याप्त स्रोत साधन र अवसरले सुसज्जित प्रकृतिले नै सजाएको देश हो। तर यो अवस्था, यो दुर्दशा कसरी भयो? यो दुर्दशा यसरी भयो कि नेताहरूले भ्रष्टाचार गरेर अकुत कमाए, अथाह भ्रष्टाचार गर्ने, काम नगर्ने, गफ मात्रै छाँट्ने। त्यही कारणले यो देश यो दुर्गतिमा पुगेको हो। जोसुकै शासक हुन्, एउटा दुईटा बाटो बनाएर, एउटा दुईटा भवन बिल्डिङ ठड्याएर, त्यो पनि मागेको पैसाले कसले कहाँ कहाँबाट कति कति मागे, कुन कुन कालमा, त्यसका पनि फेरिस्त अब आउने नै छन्। बिस्तारै अब पर्दा खुल्न थालेपछि पर्दाहरू खुल्ने क्रम रोकिँदैन। अब यो अवस्थामा भ्रष्टाचार कसले गर्छ? नेताहरूले, शासकहरूले, प्रशासकहरूले। अब उनीहरूका भ्रष्टाचारको विषयमा सामाजिक सञ्जालमा त यी पर्याप्त कुराहरू आउने नै भए। त्यसपछि सरकारले नयाँ रणनीति अपनायो। त्यो भ्रष्टाचारका केसहरू त अब छताछुल्लो हुने भए, पोखिने भए। अब के गर्ने त भन्दाखेरि नेताहरूका विषयमा आलोचना गर्ने, नेताहरूको पर्दाफास गर्ने यस्ता कुराहरूलाई नियन्त्रण गर्नु पर्यो। नियमन होइन, नियन्त्रण गर्नु पर्यो। त्यसका लागि सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक चाहियो, जुन संसदमा अहिले विचाराधीन छ। यसमा फेरि सबैको स्वार्थ मिलेको छ। त्यसो भए उनीहरूले भ्रष्टाचार गर्नुपर्ने, देशलाई लुट्नुपर्ने, अब सामाजिक सञ्जालमा मिडियाहरूमा लुटियो, उनीहरूले भ्रष्टाचार गरे भनेर भन्न नपाउने, त्यो अपराध हुने। भ्रष्टाचार गर्नु अपराध नहुने, भ्रष्टाचार भयो भन्ने कुरा अपराध हुने। देश लुट्नु अपराध नहुने, तर देश लुटियो भनेर भन्दा त्यो अपराध हुने हो। त्यसपछि सामाजिक सञ्जाल विधेयक ल्याइयो। अब यो सक्थे भने यिनीहरूले यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकबाट सिधै डोनाल्ड ट्रम्पलाई पनि भित्र हाल्थे जेलमा, तर अब सकिँदैन। यिनीहरू सक्थे भने विदेशी मिडियाहरू जसले यहाँको पर्दाफास गर्दैछन् उनीहरूलाई पनि जेल हाल्थे, तर अब त्यो सक्दैनन्। अब यहीँकालाई, अब त यहाँकालाई पनि सकिँदैन। त्यो विधेयकै ल्याए पनि नियन्त्रण हुँदैन। नियन्त्रण हुने हदसम्म हुने हो, विस्फोट हुने अवस्थामा नियन्त्रण गर्न पनि सकिँदैन। अमेरिकाले बङ्गलादेशको सत्ता परिवर्तनका लागि कसरी रकमहरूको दुरुपयोग गरेको थियो भन्ने विषयमा विश्वभरि त्यसको आलोचना भइरहेको छ। त्यो एउटा अध्ययनको विषय बनेको छ। हो, त्यस्तै कर्म यहाँ पनि भएको रहेछ। हिन्दू राज्य राम्रो हो अथवा धर्मनिरपेक्षता, त्यो आफ्नो बहसको विषय होला। चाहे यहाँ हिन्दू राज्यबाट धर्मनिरपेक्षतामा जाने कुरा होस्, चाहे सङ्घीयताको संरचनाको विषय होस्, यसमा यिनै कुराहरू प्रयोग भएका थिए। काहीँ कतै आन्दोलन उठाउनु पर्ने छ भने त्यसमा पनि यस्तै रकमहरूको दुरुपयोग हुन्छ। एकपटक जनजातिहरूको आन्दोलनमा चन्दा आउन छाड्यो, अब आन्दोलन हुँदैन भनेर आन्दोलन गर्ने नेताहरूले नै बोलेको पनि सुनिएकै हो।